नमस्कार डियर स्टुडेन्ट्स, आज हामी सामाजिक अध्ययन र मानव मूल्य शिक्षा अन्तर्गत एकाइ 1 को हामी र हाम्रो समाज भन्ने एकाइको विभिन्न पाठहरूको अभ्यास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। अब हाम्रो सुरुको पाठ भनेको समाजको उत्पत्ति र विकासक्रम भनेको छ। क्रियाकलापहरू पनि मैले केही समेटेको छु। क्रियाकलाप चाहिँ हाम्रो 3 र 4 पेजमा रहेछ। क्रियाकलापको कुरा गर्दाखेरि यहाँ 3वटा समूहमा विभाजन गर्नुहोस्। प्रत्येक समूहले एक एकवटा समाजका चरणका विशेषतामाथि छलफल गर्नुहोस् र प्राप्त निष्कर्ष चार्ट पेपरमा लेखी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब समूहगत निष्कर्षको रूपरेखा, चार्ट पेपरमा प्रस्तुतिको सामग्री यस्तो यस्तो चाहिँ लेख्न सकियो कि प्रारम्भिक चरण हैन, समूह एकले यस्तो बनाउन सकियो। अब यसको लागि चाहिँ म धेरै व्याख्या गर्न चाहेन, किनकि यो क्रियाकलाप विद्यार्थी प्रत्यक्ष सहभागी भएर गर्नुपर्ने कामहरू हो है त। ओके, म चाहिँ डाइरेक्ट यो चाहिँ तपाईँलाई सरस्वती यस्तो खालको हुनसक्छ भनेर यस्तो खालको हुनु पर्यो स्याम्पल भन्ने तरिकाले गएर अभ्यासमा जान चाहन्छु है। त्यसपछि अर्को चाहिँ यदि समाज नभएको भए हाम्रो जीवन कस्तो हुन्थ्यो होला अनुमान गर्नुहोस् र आफूले अनुमान गरेको कक्षामा सुनाउनुहोस् भनेको छ। अब यो चाहिँ विद्यार्थीले अनुमान गर्नुपर्ने कुरा हो हैन। ओके, र कस्तो खालको अनुमानहरू आउन सक्छ त र वास्तविकतामा कस्तो हुनसक्छ भन्ने आधारमा चाहिँ मैले एन्सर बनाइदिएको छु। यदि मानव समाज नभएको भए हाम्रो जीवन अत्यन्तै कठिन, असुरक्षित र आदिम प्रकृतिको हुने थियो। यसलाई बुँदागत रूपमा निम्नानुसार अनुमान गर्न सकिन्छ। असुरक्षा र डर हुन्थ्यो। समाज नहुँदा जङ्गली जनावर प्राकृतिक प्रकोपसँग एक्लै लड्नु पर्थ्यो, जसले गर्दा सधैँ ज्यानको जोखिम रहिरहन्थ्यो। त्यसै गरी आवश्यकता पूर्तिमा कठिनाई, मानिसका घाँस, बाँस र कपास जस्ता आधारभूत आवश्यकताहरू एक्लै पुरा गर्न असम्भव जस्तै हुन्थ्यो। त्यसै गरी भाषा र संस्कृतिको अभाव, एक आपसमा कुराकानी गर्ने भाषा, चाडपर्व, संस्कार र संस्कृतिको विकास हुने थिएन र मानिस पशु समान हुन्थ्यो। त्यसै विकास र प्रविधिको शून्यता, ज्ञान र सिपको आदान प्रदान नहुने हुँदा हाल हामीले उपभोग गरिरहेका शिक्षा, स्वास्थ्य र यातायात र सञ्चार जस्ता पूर्वाधारको विकास हुने थिएन भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। तपाईँको समाजमा भएका हाम्रा राम्रा कुरा के के छन्, समूहमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। मेरो समाजमा भएका राम्रा कुराहरू निम्नलिखित छन्। भाइचारा र आपसी सहयोग, चाडपर्व, विवाह र मर्दा पर्दा समाजका सबै मानिसहरू जम्मा भएर एक आपसमा सहयोग गर्ने परम्परा छ, प्राय सबैको हुन्छ। त्यसै गरी श्रमदान, अर्मपर्म, खेतीपाती र गाउँघरका सार्वजनिक काम जस्तै बाटोघाटो कुलो सफा गर्ने वा सामूहिक रूपमा श्रमदान गर्ने चलन छ। त्यसै धार्मिक तथा सांस्कृतिक सहिष्णुता, समाजमा विभिन्न जात जाति र धर्म मान्ने मानिसहरू बस्छन् र सबैले एकअर्काको चाडपर्व र संस्कृतिको आदर गर्छन्। विवाद समाधान, गाउँघरमा सानातिना झैझगडा वा विवाद भएमा समाजमा अग्रज र भद्र भलाद्मीहरू बसेर आपसी समझदारीमा टुङ्गो लगाउने गरिन्छ भनेर लेख्न सक्छौँ। ओके, अर्को रहेको छ समाजको विकास कसरी भएको थियो भनेको छ। हाम्रो यो चाहिँ अभ्यास है, पृष्ठ 4 अर्थात् पेज नम्बर 4 छन्। समाजको विकास कसरी भएको थियो लेख्नुहोस्। प्रारम्भिक अवस्थामा मानिसहरू जङ्गल र गुफामा असुरक्षित रूपमा बस्ने गर्थे। जङ्गली जनावरबाट जोगिन र आफ्नो आवश्यकता पुरा गर्न र सुरक्षाका लागि मानिसहरूले बिस्तारै जङ्गलबाट नदीको किनारामा समूह बनाई बस्न थाले। एकै ठाउँमा लामो अवधिसम्म सँगै बस्दा एक आपसमा भावना साटासाट गर्ने र आपसी सहयोग प्राप्त गर्ने क्रमसँगै सामूहिक भावनाको विकास भई समाजको उत्पत्ति र विकास भएको हो भनेर हामी समाजको विकासको सन्दर्भमा एन्सर दिन सक्छौँ। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, मध्य चरणको जीवनशैली कस्तो रहेको थियो? मध्य चरण अर्थात् बर्बर युगमा मानिसहरूको जीवनशैली व्यापक परिवर्तन आएको थियो। यस चरणमा मुख्य जीवनशैलीहरू निम्नानुसार थिए। मानिसहरूले अस्थायी वा स्थायी रूपमा घर बनाई निश्चित ठाउँमा बसोबास गर्न थालेका थिए। पशुपालन र व्यवस्थित खेतीपाती कृषिको सुरुवात भएको थियो।
त्यसै गरी बाँसका चोयाबाट टोकरी बनाउने, यसै गरी कपडा बुन्ने, माटोका भाँडाकुँडा तथा धातुका हतियार प्रयोग गर्न थालिएको थियो। भाषा, कला, नाता सम्बन्ध र विवाह जस्ता सामाजिक संस्कारहरूको जग बसेको थियो भनेर लेख्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन चाहिँ हाम्रो प्रारम्भिक अवस्थामा मानिस किन नदीको किनारमा बसोबास गर्न थाले भनेको छ। किन नदीको किनारमा बसोबास गर्न थाले भने प्रारम्भिक अवस्थामा मानिस सुरक्षा र सुविधाका लागि नदी किनारमा बसोबास गर्न थालेका हुन्। नदीको किनारमा पिउने पानी र खेती गर्ने पानी सहज उपलब्ध हुन्थ्यो र शिकार तथा आत्मरक्षाका लागि आवश्यक पर्ने ढुङ्गाका हतियारहरू बनाउन सजिलो ढुङ्गाहरू सजिलै पाइने भएकाले उनीहरू त्यता आकर्षित भएका हुन् भनेर लेख्न सक्छौँ। ओके, समाजबाट हुने फाइदाहरूको सूची बनाउनुहोस् भनेको छ। हुने फाइदाहरू के के हुन् त भन्दाखेरि मानिसको जीवज्यान र धनमालको सुरक्षा हुन्छ, गाँसबास र कपास, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत आवश्यकताहरू सामूहिक प्रयासबाट सहजै पुरा हुन्छन्। त्यसै गरी एक आपसमा सुख दुःख साटासाट गर्न र अप्ठ्यारो पर्दा सहयोग प्राप्त गर्न सकिन्छ। भाषा, संस्कृति, रीतिरिवाज र असल संस्कारहरू सिक्ने र पुस्तान्तरण गर्ने अवसर मिल्छ। सामूहिक भावना र सहकार्यको माध्यमबाट ठुला ठुला विकासका कार्य गर्न सम्भव हुन्छ भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। ओके, ढुङ्गे युग र बर्बर युगका भिन्नता लेख्नुहोस् भनेको छ। ढुङ्गे युग अर्थात् प्रारम्भिक चरण र बर्बर युग अर्थात् मध्य चरणको बिचमा निम्नलिखित भिन्नता रहेका छन्। अब ढुङ्गे युगमा मानिसहरू जङ्गल र गुफामा घुमन्ते जीवन बिताउँथे। मानिसहरूले स्थायी रूपमा घर बनाएर बस्न सुरु गरे बर्बर युगमा। त्यसपछि खेतीपातीको ज्ञान थिएन, केवल शिकार र कन्दमूलमा निर्भर थिए। पशुपालन र कृषिको सुरुवात भई उत्पादनमुखी बने। ढुङ्गा, हड्डी र जनावरका दाँतका खस्रा हतियार प्रयोग गर्थे। त्यसै गरी धातुका हतियार, माटोका भाँडा र कपडाको प्रयोग सुरु भयो। त्यसरी कुनै सामाजिक संस्कार, विवाह वा नाता सम्बन्धको विकास भएको थिएन। भाषा, कला, नाता सम्बन्ध र विवाह जस्ता संस्कारको सुरुवात भयो भनेर हामी लेख्न सक्छौँ। त्यसै गरी वर्तमान समाजका कुनै पाँचवटा विशेषता लेख्नुहोस् भनेको छ। वर्तमान समाज आधुनिक वा सभ्य युगका पाँचवटा मुख्य विशेषताहरू निम्नानुसार छन्। उच्च प्रविधिको प्रयोग, सूचना प्रविधि, इन्टरनेट र डिजिटल सञ्चारको व्यापक प्रयोग भएको हुन्छ वर्तमान समाजमा आधुनिक युगमा। वैज्ञानिक र कृषि उद्योग, परम्परागत खेतीको सट्टा आधुनिक मेसिन र मल प्रविधिको प्रयोग तथा ठुला उद्योगहरूको विकास भएको छ। त्यसै गरी सभ्यता र संस्कृतिको विकास, शिक्षा चेतना, मानव अधिकारको कदर हुने सभ्य र व्यवस्थित जीवनशैली छ। त्यसै गरी विश्वव्यापी अन्तर सम्बन्ध, यातायात र सञ्चारको विकासले गर्दा संसार एउटा सानो गाउँ जस्तो बनेको छ। साथसाथै डिजिटल सामाजिक संरचना, विभिन्न पेसा व्यवसाय र आधुनिक संस्थाहरू, बैङ्क, विद्यालय, अस्पताल मार्फत समाज सञ्चालित छ भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। त्यसपछि अर्को छ समाज विकासका सकारात्मक पक्षहरूको उदाहरणसहित चर्चा गर्नुहोस् भनेको छ। समाज विकासक्रमले मानव जीवनलाई दिनानुदिन सहज, सुरक्षित र उन्नत बनाउँदै गएको छ। पाठ्यपुस्तकको चित्र र विषयवस्तुको आधारमा सकारात्मक पक्षहरू है त। सकारात्मक पक्ष अन्य पनि हुन सक्छ, तर हामी चाहिँ यहाँ पूर्ण रूपमा पाठ्यपुस्तकको आधारमा लेख्छौँ, किनकि यो ज्ञानको पनि विभिन्न तह हुन्छ। जुन 9 कक्षाको विद्यार्थीको लागि जुन तरिकाको एन्सर चाहिन्छ, 7 कक्षाको विद्यार्थीको त्यस्तै खालको एन्सर आवश्यकता नहुन सक्छ होइन। त्यही भएर 7 कक्षाको पाठ्यपुस्तकको आधारमा चाहिँ हामी लेख्छौँ है त्यहाँ। सामूहिक सोच र भावना, समाजको विकाससँगै मानिसमा म भन्ने भावना, हामी भन्ने सामूहिक सोचको विकास भएको छ। उदाहरणका लागि गाउँमा कुलो खन्नु पर्दा वा महामारी आउँदा सबै एकजुट भएर सामना गर्छन्। त्यसै गरी संस्कृतिको विकास, मानिसले आफ्ना रीतिरिवाज, चाडपर्व र कलालाई परिष्कृत गर्दै लगेको छ। उदाहरणका लागि विवाह, व्रतबन्ध र विभिन्न पर्वहरूलाई व्यवस्थित र सभ्य रूपमा मनाउने गरिन्छ। पेसाको विकास, केवल शिकारमा मात्र सीमित मानव आज डाक्टर, इन्जिनियर, शिक्षक, कृषक, व्यापारी आदि अनेकौँ पेसामा संलग्न भई समाजलाई योगदान दिइरहेको छ। विज्ञान र प्रविधिको विकास। ढुङ्गा रगटेर आगो बाल्ने समाज मानिस आज कम्प्युटर र इन्टरनेटको प्रयोग गरेको छ। उदाहरणका लागि मोबाइल फोनको माध्यमबाट संसारको जुनसुकै कुनामा रहेका आफन्तसँग क्षणभरमै कुरा गर्न र रकम पठाउन सकिन्छ, साथसाथै अन्य कामहरू पनि गर्न सकियो है त। ओके, समाज विकासको यो सकारात्मक पक्षहरू हो। त्यसपछि अब दोस्रो पाठ चाहिँ हाम्रो सामाजिकीकरण रहेको छ। तपाईँले अब यसमा चाहिँ क्रियाकलापहरू पनि के के मैले समावेश गरिदिएको छु जुन महत्त्वपूर्ण छ। तपाईँले विद्यालयमा प्रवेश गर्दा पहिलो दिन शिक्षक र साथीहरूसँग घुलमिल हुँदाको अनुभव दुई दुईजना साथीहरूमा, अब दुई दुईजनाको साथीहरूमा कस्तो अनुभव, त्यो चाहिँ तपाईँले आफ्नो अनुभव सुनाउने, यस्तो यस्तो खालको हुनसक्छ भनेर मैले स्याम्पल तयार गरिदिएको छु। त्यसपछि व्यक्तिको सामाजिकरण भएको कसरी पत्ता लगाउन सकिन्छ, समूहमा छलफल गरी कक्षामा प्रस्तुत गर्नुहोस्। व्यक्तिको व्यवहार र क्रियाकलाप हेरेर उसको सामाजिकीकरण भएको पत्ता लगाउन सकिन्छ। मुख्य सङ्केतहरू निम्नानुसार छन्। कस्तो कस्तो हुन्? यदि व्यक्तिले समाजमा नियम कानुन र नीति र मूल्य मान्यतालाई पालन गर्छ भने उसको सामाजिकीकरण बुझिन्छ। अरूसँग विनम्र भाषामा बोल्ने, मान्यजनको आदर र सानोलाई माया गर्ने व्यवहारबाट पत्ता लाग्छ। त्यसै गरी समाजमा अप्ठ्यारो परेको व्यक्तिलाई निस्वार्थ रूपमा सहयोग गर्ने र सामूहिक कार्यमा सक्रिय देखाउने बानीबाट आफ्नो संस्कृति, चाडपर्व र सामाजिक संस्कारहरू उत्साहपूर्वक सहभागी हुने प्रवृत्तिको आधारमा पनि सामाजिकीकरण भएको कि नभएको भन्ने कुरो पत्ता लगाउन सकिन्छ। विभिन्न परिस्थिति र नयाँ वातावरणमा सजिलै घुलमिल हुन सक्ने क्षमताबाट पनि सामाजिकीकरण भएको हो कि नभएको हो भन्ने कुरा पत्ता लगाउन सकिने भयो। ओके, अब चाहिँ हाम्रो अभ्यास हेरौँ यो पाठ 2 को। सामाजिकीकरण भनेको के हो? समाजमा रहेका मूल्य मान्यता, चालचलन, नीति नियम बुझ्ने, बुझाउने, सिक्ने, सिकाउने र यसलाई व्यवहारमा अवलम्बन गर्ने निरन्तर प्रक्रियालाई नै सामाजिकीकरण भनिन्छ। यस प्रक्रियाले मानिसलाई जैविक प्राणीबाट एक सुसभ्य र जिम्मेवार सामाजिक प्राणीमा रूपान्तरण गर्दछ भनेर लेख्न सक्छौँ। सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस् भने चाहिँ सामाजिकीकरणको महत्त्वलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। यसले व्यक्तिलाई समाजमा घुलमिल हुन र आत्मविश्वासी वृद्धि गर्न मद्दत गर्छ। त्यसै गरी व्यक्तिमा विभिन्न असल शील, स्वभाव र संस्कार व्यवहार सिकाएर योग्य नागरिक बन्न सहयोग गर्छ। समाजको नीति नियम र मूल्य मान्यता बुझ्न र सहयोगी अनुसारको जीवनशैली निर्माण गर्न सघाउँछ। संस्कृति, परम्परा, सामाजिक मूल्यहरूको एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गराउँछ भनेर लेख्न सक्छौँ। त्यसपछि सामाजिकीकरण निरन्तर चल्ने प्रक्रिया, यस भनाइलाई पुष्टि गर्नु। सामाजिकीकरण मानिसको जन्मदेखि मृत्युपर्यन्त चलिरहने प्रक्रिया हो। मानिसले जन्मिएपछि परिवारबाट भाषा, आधार र संस्कार सिक्न थाल्छन्। उमेर बढ्दै जाँदा विद्यालय, साथीभाइ, कार्यस्थल र नयाँ समाजमा पुग्दा यहाँका नयाँ नयाँ विनम्र प्रविधि तथा मूल्य मान्यताहरू सिक्नुपर्नेछ। समय र परिस्थिति परिवर्तन भइरहने हुनाले मानिसले जीवनको प्रत्येक चरणमा नयाँ कुराहरू सिकेर आफूलाई सहज अनुकूल बनाइराख्नुपर्छ। त्यसैले सामाजिकीकरण कहिले पनि कहिल्यै नसकिने र निरन्तर चल्ने प्रक्रिया हो भनेर हामी लेख्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन रहेको छ सामाजिकीकरणको दुई माध्यमहरू। सामाजिकीकरणको दुई माध्यमहरू प्राथमिक माध्यम र द्वितीय माध्यम। प्राथमिक माध्यम भनेको परिवार, मित्र र साथी समूह, छिमेकी, नातेदार। त्यसै गरी द्वितीय माध्यम भनेको विद्यालय, सामाजिक संस्थाहरू, आमा समूह, टोल सुधार समिति, क्लबहरू, त्यसै गरी राजनीतिक दल, व्यावसायिक समूह, बैङ्क, धार्मिक तथा सांस्कृतिक स्थलहरू। र अर्को क्वेसन रहेको छ परिवारलाई किन सामाजिकीकरणको प्राथमिक माध्यम भनिएको कारण लेख्नुहोस् भनेको छ। मानिस जन्मिएपछि सबभन्दा पहिले आफ्नो परिवारको सम्पर्कमा आउँछ। उसले बोल्न, हाँस्न, खानपिन गर्न, अरूलाई माया, मान सम्मान तथा आधारभूत नैतिक नियमहरू पालन गर्न आमा बुवा तथा परिवारका सदस्यहरूबाट सिक्दछ। बाल्यकालमा परिवारबाट पाएको संस्कारले नै व्यक्तिको चरित्र र व्यक्तित्वको जग निर्माण हुने भएकाले परिवारलाई सामाजिकरणको प्राथमिक र सबैभन्दा महत्त्वपूर्ण माध्यम भनिएको हो भनेर हामी यसमा लेख्न सक्छौँ। नेक्स्ट क्वेसन रहेको छ सामाजिकीकरणका प्राथमिक र द्वितीय माध्यमहरूबीच भिन्नता, सम्पर्कको प्रकृति। प्राथमिक माध्यममा व्यक्तिको प्रत्यक्ष, अनौपचारिक र भावनात्मक सम्बन्ध हुन्छ। द्वितीय माध्यममा व्यक्तिको सम्बन्ध औपचारिक, अप्रत्यक्ष र नियममा आधारित हुन्छ। उदाहरणका लागि परिवार, आमा बुवा, साथीभाइ, नजिकका छिमेकी पर्दछन्। यसै गरी यसमा चाहिँ विद्यालय, बैङ्क, राजनीतिक दल, सरकारी कार्यालयहरू पर्दछन्। सिकाउने उपाय भनेको यो जीवनको सुरुवाती चरण र सुरुवाती चरण बाल्यकालमा बढी सक्रिय हुन्छ। यो अलि उमेर पुगेपछि समाजमा निस्किएपछि सुरु हुन्छ भनेर हामी यसको एन्सर लेख्न सक्छौँ। ओके साथीहरू, यो पहिलो पाठ र दोस्रो पाठ हो। दोस्रो अर्को भिडियोमा है, अर्को भिडियोमा तेस्रो, चौथो र पाँचौँ पाठको पनि एकाएकको त्यो भिडियोहरू पनि आउने, त्यो पाठहरूको पनि भिडियो आउनेछ। आजको लागि यति नै गर्छौँ। भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब, त्यसै गरी कमेन्ट र साथीभाइमा सेयर गर्नका लागि नबिर्सिनु होला है त। ओके।